आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामी एउटा विशेष घटना सम्प्रेषणका लागि काठमाडौँको बौद्धमा आइपुगेका छौँ, जहाँ चाहिँ आफ्नै श्रीमतीले श्रीमानलाई छुरा हिर्काएर, छुरा रोपेर, छातीमा छुरा रोपेर हत्या गरेकी छन्। यही घटनाको विषयमा विस्तृत जानकारी लिनको लागि हामी यहाँ आइपुगेका छौँ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
सँग यस घटनाको माइती पक्षको चाहिँ दाइ हुनुहुन्छ,
हजुर,
जसले चाहिँ उहाँको हत्या गर्यो उहाँको दाइ हुनुहुन्छ। तपाईँको नाम के हो?
मेरो नारायण घले।
तपाईँले यो घटनाको बारेमा लगभग सबै कुरा थाहा पाइसक्नु भएको छ होइन?
हजुर,
के भन्नु के भनौँ, के अरे यो घटनाको बारेमा तपाईँलाई के लाग्छ, कसरी घटना भयो यस्तो घटना?
अब पारिवारिक विषयको घटना हो भन्ने लाग्यो मलाई। उनीहरूको अब खटपट भयो होला, यो घटना अब नघट्नु पर्ने घटना भयो भन्छु म चाहिँ, अप्रिय घटना।
तपाईँ चाहिँ दाइ यो घटना भएको चाहिँ कसरी थाहा पाउनु? कति बेर थाहा पाउनु?
मैले त हिजो बिहान लगभग 24 घन्टा के सरी 13 घन्टा 12-13 घन्टा पछाडि थाहा पाएँ।
कसले जानकारी दियो तपाईँहरूलाई?
यो यताबाट यही छिमेकी बहिनीहरूबाट फोन भएको रे। उनीहरू त अब शिलाको पनि फोन थिएन, अरूको पनि थिएन त्यहाँ, अब ज्वाइँ त हुँदैन भएपछि कहाँबाट हुनु। छिमेकी बहिनीहरूले भन्दाखेरि अनि त्यही यता पाटनपट्टि बस्ने बहिनीहरूलाई फोन भएर अनि हामीलाई फोन भएको थियो।
उहाँले उहाँको छातीमा चाहिँ छुरा रोपेर हत्या गर्नुभएको छ होइन? पहिला पनि तपाईँहरूलाई त्यो बहिनीले चाहिँ, तपाईँको बहिनीले चाहिँ मेरो ज्वाइँसँग यसरी झगडा पर्थ्यो भनेर भन्ने गर्नुभएको थियो कि थिएन?
हजुर, अह कहिले पनि यो भनिनँ उसले यस्तो झगडा हुन्छ।
कस्तो थियो परिवारहरू मिलेको हुन्छ नि, झगडा नगर्ने अब शान्त?
हामीले देख्दा त गाउँमा जाँदा भेट्या हो, उनको कोठामा म अहिलेसम्म आएको पनि थिएन।
हजुर
गाउँमा जाँदा त उनीहरू साह्रै मिलेर रहेछन्, कति राम्रो रहेछन् भनेर खुसी लागेको थियो होइन। बहिनी पनि भेटेँ, ज्वाइँ पनि भेटेँ, ज्वाइँ पनि सोझो लाग्यो, असाध्यै राम्रो रहेछ भन्ने लागेको थियो।
हजुर।
अन्तिम पटक चाहिँ कहिले जानुभएको थियो उहाँ ससुराली माइती भनौँ न?
यो गत वर्षको दसैँमा, अब एक वर्ष हुन आँट्यो।
उहाँहरूको भनेपछि प्रेम विवाह हो कि मागी विवाह?
प्रेम विवाह हामीलाई थाहै छैन, उनीहरूको खुसीले गरेका भागी विवाह।
कति जति भएको थियो बिहे गरेर?
यो त 18-19 महिना भइसकेछ हिसाबमा।
उहाँको सानो छोरा पनि छ, भर्खरै छोरा पनि जन्मेको छ होइन?
हजुर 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 हजुर
उहाँ चाहिँ अरू यहाँको छिमेकीले को कुरा सुन्दा चाहिँ उहाँले दिनौँ जसो रक्सी खाएर आउनुहुन्थ्यो, उहाँहरूको ठ्याकठुक चाहिँ परिरहेको थियो, तर यस्तो घटना होला भनेर चाहिँ सोच्न सकिएन भनेर भन्नुभएको छ होइन?
हजुर हजुर हजुर
दिनौँ रक्सी खानु ज्वाइँको गल्ती पनि हो। यस विषयमा के अरे तपाईँको बहिनीलाई चाहिँ रिस उठ्नु स्वाभाविक पनि थियो, तर यसरी नै हत्या नै गर्नुपर्ने अवस्था त थिएन अनि यस विषयमा तपाईँको
हजुर थिएन। होइन, हत्या नै गर्नुपर्ने, मार्नै पर्ने चाहिँ थिएन। मलाई लाग्छ उसले मार्छु नै भनेर यो क्रियाकलाप गरेको होइन। अब यो
तर पनि त चक्कु प्रहार गरिसकेपछि त एउटा मार्ने उद्देश्य होइन र?
हजुर हजुर मार्ने उद्देश्य, अब यो मार्ने उद्देश्य भन्दा पनि मैले बुझेअनुसार चाहिँ आवेगमा त्यसले हातमा जे भेट्यो त्यसैले हानेछ भनौँ न। त्यो बेलामा अब हजुर
होइन, यस्तो उहाँले चाहिँ पहिला चक्कु समाउनु भएको थियो, एकचोटि खोज्नुभयो, फेरि बाहिर निस्किन लाग्दा फेरि चक्कु निकालेर चाहिँ।
हजुर हजुर
यसलाई मार्छु म, त्यो के अरे छातीमै उ गर्छु भनेर भन्नुभएको थियो अरे आफूलाई भन्नुभएको छ।
होइन, कुरा त त्यही भन्नुभयो होइन। चक्कु लिएर उ गरेको, अब पछाडि पनि चक्कु ल्यायो भन्ने कुरा सुनेपछि हामीलाई पनि लाग्छ यस्तो गर्न नसक्नुपर्ने कुराहरू कसरी भयो, हामी पनि दङ्ग परेका छौँ क्या यो विषयमा।
हजुर
अब मार्छु भनेर चाहिँ मारे होइन भनेर बहिनीले त मसँग भनी, मैले यस्तो कहिले पनि सोचेको थिइनँ, तर चाहिँ रिसको आवेगमा यस्तो हुन गयो।
हजुर
मैले हातबाट मेरो अब कहाँ चक्कु भेटेछ, चक्कु पनि अब त्यो तरकारी काट्ने चक्कुले चक्कु भेटेछ, त्यसैले मैले अब हानेछु, मलाई थाहै भएन, पछाडि मात्रै थाहा भयो भन्ने कुरो गरेँ।
हजुर
अब के भन्ने,
हजुर। बहिनीलाई प्रशासनले नियन्त्रणमा लिइसकेको छ होइन, के भन्नुभएको छ?
हजुर उसले त प्रशासनले मलाई केही पनि भन्नुभएको छैन। प्रशासन पक्षले मैले राम्रोसँग भेटेर गफ गर्नु पाएको पनि छैन। बहिनीले त अब मैले यस्तो गर्छु भन्ने सोचेको थिएन, भयो भनेर रोएँ। त्यो दुई शब्दभन्दा मसँग बोल्नु पनि सकिनँ, ऊ रोएको रोएँ, मसँग धेरै गफै गर्नु पाएन।
हजुर, एकदम दुःखको खबर छ होइन, हामीलाई हेरेर बसिराख्नुभएका दर्शकलाई के भन्नुहुन्छ अन्तिममा एउटा सुझाव सल्लाहसहित?
हजुर, अब यो घटना नेपालमा त कति घटिरहेछ, यस्तै यस्तै किसिमका प्राकृतिक घटनाहरू घटेका छन् होइन। यस्तो घटनाहरू आइन्दा यही घटनाले पनि, यही घटनाको उस स्थितिले पनि दुनियाँमा यो पाठ सिकुन्, यस्तो नगरून्। यो घटना यस्तै घटना घट्दाखेरि आफ्नो परिवार त सत्यानाश भयो भयो, राष्ट्रलाई शुद्ध घाटा लाग्ने र हानि पुग्ने अवस्था छ। यस्तो कहिले पनि नहोस्, नदोहोरियोस् भन्न चाहन्छु। यही घटनाबाट यो घटना यस्तो अप्रिय घटनाहरू अन्त्य रहोस् भन्न चाहन्छु।
यो यस्ता घटना दिनौँ घटिरहँदा छ नि, नेपालको सरकार, नेपालको प्रशासन नै कमजोर भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
हजुर, अब यसको त कुरै नगरौँ। हेर्नुहोस्, यस्तो घटनाहरू त कति घट्या कोही ठाउँमा, अब हरेक ठाउँमा यस्तो घटना घट्दा पनि सरकारले बरु निर्दोषलाई कारवाही हुनु गएको होला, दोषी उम्किएको उम्किए अवस्था पाइएको छ, हामीले सुनेको छौँ मिडियादेखि लिएर हरेक ठाउँमा। अब पश्चिमको कञ्चनपुरमा निर्मला पन्त जस्तोको हत्या भएर त एक वर्षसम्म पत्ता नलाउन सक्ने कारवाही नगरी सरकार, निरीह सरकारले होइन, कहिले पनि यो चाहिँ यसको न्यूनीकरण गर्नु, समाधान गर्नु सक्दैन भन्ने लाग्छ मलाई। अब यसको चाहिँ उच्च स्तरीय हिसाबले नै कानुनलाई कार्यान्वयन हुनुपर्छ भन्ने लागेको छ मलाई चाहिँ।
कानुन कार्यान्वयन नभएकै अवस्था हो त।
नभएकै हो, भएको भए त पहुँचवालालाई कानुनै छैन, सर्वसाधारण हामी जस्तालाई कानुन त तुरुन्तै हुन्छ। यो यसमा दुःख लाग्दो कुरो छ, यो देशको जनता हामी जस्ता चाहिँ बाँच्न सक्ने स्थिति नभएको यो मैले महसुस गरेको छु।
तपाईँको बहिनीले त हत्या गरेको पनि लगभग स्वीकार गरिसक्नु भएको छ होइन?
हजुर हजुर,
तपाईँको बहिनीलाई चाहिँ कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ तपाईँ?
मलाई जोगाउनु पर्छ भन्ने मेरो उस छैन। यो कानुनले के बुझ्दछ, नेपाल ऐनले के बुझ्दछ, उसको मुखबाट के बग्छ, अब सरकारी वकिल जिल्ला काठमाडौँ जिल्ला के अरे अदालतले के बुझ्दछ, नेपालको संविधान कानुनले के लेखेको छ त्यही हुन्छ, त्यही हुनुपर्छ। मलाई त्यस्तो जोगियोस्, उसले चाहिँ यो निर्दोष छ पनि भन्दिनँ, उसको मुखबाट बोल्ने कुरा हो, उसले गरेको कार्यले यो राज्यको चाहिँ कानुनले नै बुझ्दछ, हामीले जोगाउनु पनि सक्दैन, जोगोस् भन्ने पनि मलाई लाग्दैन योबाट।
बहिनीको जस्तै आनी बानीहरू तपाईँ त आफ्नै बहिनी भइसकेपछि जुन समय तपाईँले बहिनीसँग बिताउनु भयो, उहाँको बानीहरू त तपाईँलाई केही कुराहरू थाहा हुनसक्छ।
हजुर,
जुन यो घटना घटिसकेपछि र बहिनीको पहिलाको बानीसँग केही मिल्दोहरू, पहिला पनि त्यस्तो खालको कुनै एक्कासी रिसाउने, कसैसँग हान्ने होइन, त्यस्तो खालको केही व्यवहारहरू थियो?
हान्ने यस्तो उस्तो झगडा गर्ने व्यवहार कहिले पनि थिएन, मात्रै घरमा पनि रिस उठ्दाखेरि आफै नै डङरङ्ग बेहोस हुने खालको चाहिँ थिए।
एकदम अत्याधिक रिस उठ्ने।
हजुर हजुर, उसको प्रेसर थियो अथवा हामी त गाउँको मान्छे होइन, जचाइरहनु पनि पाउँदैन थियो, अब उसलाई प्रेसर होला अथवा के, ऊ आफै नै बेहोस हुने खालको चाहिँ।
जस आवेगमा आउने चाहिँ बानी थियो।
हजुर एकदम, ऊ आफै बरु पछाडि रिस उठ्यो भने डङरङ्ग बेहोस भइदिने त्यस्तो खालको चाहिँ थिए। हजुर, त्यही थियो।
तपाईँ पेसाले के गर्नुहुन्छ?
किसानी हो।
किसानै हो।
हजुर, किसानी हो।
यावतै हाम्रो कार्यक्रम यावत किसान, यो देशका धेरै सर्वसाधारण होइन, तपाईँले भने जस्तै हामी अलिकति निमुखा वर्गलाई चाहिँ कानुन लाग्छ, अलिकति पहुँचवालाहरू चाहिँ कानुन लाग्दैन भन्नुभयो होइन।
हजुर, ए हजुर हजुर,
धेरै त्यस्ता जो निमुखा पहुँचवालाले पनि हेर्नुहुन्छ, निमुखाले पनि हेर्नुहुन्छ, सर्वसाधारणले हेर्नुहुन्छ, तपाईँ जस्तो किसानले पनि हेर्नुहुन्छ होइन।
हेर्नुहुन्छ,
यस्ता घटना दिनौँ देशमा घटिरहँदा उहाँहरूलाई नराम्रो लाग्छ होइन, देश तथा विदेशमा रहेका नेपालीहरूलाई यस्ता सुनिरहँदा नराम्रो लाग्न सक्छ होइन।
लाग्छ एकदम।
यो घटनाको पहिलो रूपमा कम्प्लिटली रूपमा चाहिँ न्यूनीकरण अथवा यो घटनालाई साम्य नै पार्नको लागि चाहिँ तपाईँ एउटा किसान भएर उभिरहँदा अहिले मृतक जसले हत्या गरे उहाँको दाइ होइन, उहाँको चाहिँ तपाईँ एउटा सिङ्गो नेपालीको एउटा किसान,
हजुर,
सच्चा नागरिक।
सच्चा नागरिक, सच्चा सर्वसाधारण भएर उभिँदा चाहिँ तपाईँलाई के लाग्छ?
यस्तो छ, कानुनले त भने अघि नै पनि भने होइन, कानुन त अब सक्नेको लागि कानुनै छैन। अब यो सबैले भोगेको र यो अब नेपाल अधिराज्यमै अब पहुँच हुनेवालाको कानुन छ, नत्र छैन भन्ने लागेको छ। हामी जस्ताले यहाँ साधारण कुरा बोले पनि बोल्ने ठाउँ छैन, पहुँचवालाले यहाँ जे गर्दा नि हुने, त्यो सबैलाई अवगत भएकै कुरा हो। अब यसको न्यूनीकरण गर्नलाई सरकार, यस्तो सरकार बन्नुपर्छ। यो अब भने पनि अब हामीलाई त गाह्रो पनि होला। यो विदेशतिर देखेको सरकार जस्तो बन्नुपर्छ मैले देखेँ। अब यो नेपालमा लुलो तन्त्र, लुलो शासन, यस्तो छाडातन्त्रको सरकारले केही पनि गर्दैन। हेर्नुहोस्, कहिले पनि यसको न्यूनीकरण हुँदैन, समस्या समाधान हुँदैन भन्ने लाग्छ मलाई। यो त अब सकेसम्म यस्तो धेरै देशलाई हानि पुग्ने खालको घटना घटाउनेहरूलाई मृत्युदण्डको कारवाही भयो भने चाहिँ बल्ल मान्छे तर्सिन्थ्यो होला, अलिकति यसको समाधानको विषयतिर लाग्थ्यो होला। अब त्यो हुन नसकेको कारण।
जस तपाईँलाई सरकारले चाहिँ यो अहिलेको घटनालाई लिएर अब यस्ता घटना घटाउनेलाई मृत्युदण्ड दिने भन्ने लियो भने तपाईँको बहिनीलाई मृत्युदण्ड दिएको जुन दिन्छ त्यसलाई चाहिँ तपाईँले स्वीकार्नुहुन्छ?
हजुर,
बहिनीलाई मृत्युदण्ड दिएको हेर्न तपाईँ सक्नुहुन्छ?
होइन, नेपाल होइन, कानुन त हुन त हेर्नुहोस् है, जनताले बनाएको कानुन भन्छ, जनतासँग यो कानुन मुछिँदैन, जनताले बनाएको कानुन कहिले पनि लागु हुँदैन, जनताले भनेको कुरो कहिले लागु हुँदैन यो देशमा।
जस अहिले तपाईँले भन्नुभयो नि जुन मृत्युदण्ड यस्ता घटनाहरूलाई चाहिँ मृत्युदण्ड तपाईँले आफ्नै चाहिँ मृत्युदण्ड दिएको हेर्न चाहिँ सक्नुहुन्छ?
हजुर, मैले भनेको छु त्यो एकदम एकदम होइन, यो मृत्युदण्ड दिनलाई लायक घटना छ भने त्यो मैले मात्र होइन, यो देशको सम्पूर्णले स्वीकार्नुपर्छ।
पक्ष त्यो दिनुपर्छ भन्ने, तपाईँ दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
हजुर, दिनुपर्छ होइन। यदि त्यो लायक छ कि छैन, मृत्युदण्ड दिने खालको घटना हो कि होइन, ऊ मात्रै होइन, यदि यो देशमा त्यस्तो घटना घटाउने विविध मान्छे होइन, त्यसरी नै एक्लैलाई कारबाही हुनु हुँदैन होइन।
यदि लायक छ भने दिनुपर्छ, यो पक्षमा हुनुहुन्छ? नै
यो देशमा त्यस्तै घटना घटाउने हजारौँ लाखौँ छन्, त्यस्तो सबैलाई हजुर समग्रलाई यस्तै यस्तै मृत्युदण्ड कारबाही भए पनि स्वीकार्न सक्नुपर्छ।
जो समग्रलाई चाहिँ यसरी चाहिँ जस यही दण्ड दिइन्छ भने चाहिँ तपाईँले आफ्नो बहिनीलाई त्यो
हजुर,
आफ्नो उहाँले भन्न खोज्नु भएको चाहिँ आफ्नो
दण्ड दिएको चाहिँ स्वीकार्न सक्नुहुन्छ?
सक्नुपर्छ।
बहिनीलाई होइन, यो अरू अरू यस्ता
मैले मृत्युदण्ड दियोस् भन्नु खोजेको चाहिँ होइन।
हजुर हजुर,
होइन, यस्तो घटनाहरू अरूले पनि मृत्युदण्ड पाउँछन् भने बहिनी पनि पछि छुट ऊ हुन सक्छ।
हजुर हजुर, होइन, कानुनले यस्तो लागू गर्छ भने मैले छेकेर छेक्ने कुरा हो र होइन? न हामी जस्तो सर्वसाधारणले के छेक्ने? हुन त यो कानुन बनाओस् अथवा अलिक कडा कानुन त होस् नेपालमा होइन, तर मैले अघि नै भने पहुँचवालालाई यो मृत्युदण्ड केही पनि लाग्दै लाग्दैन, यो एउटा कारबाही चौकीमा त लाँदैन, 2 घन्टाभित्र निस्किन्छ। हामी जस्तो त त्यस्तै केसमा पऱ्यो भने साधारण केसमा पनि वर्षमा थुनिनु पर्ने स्थिति छ देशमा होइन। त्यही भएर यो देशको नीति नियम, यो देशको संविधानै यो जनतालाई छुने खालको, जनतालाई हित हुने खालको छँदै छैन भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हस् हस्।